सरकारले भारतीय आयात निर्यात बैंक अर्थात् एक्जिम बैंकसँग तेस्रो चरण अन्तर्गत 35 अर्ब रुपैयाँ ऋण लिएर विभिन्न जिल्लामा 780 किलोमिटर सडक स्तरोन्नतिको काम थालेको छ। एक्जिम बैंकसँग दोस्रो चरण अन्तर्गतकै ऋणमा सञ्चालित 3.5 अर्बका आयोजना अलपत्र परिरहेका बेला सरकारले थप 34 अर्ब ऋण काढेर सडक स्तरोन्नतिको लागि ठेक्का सम्झौता गरेको हो। ठेकदारको लापरवाही यथावत रहेमा र सरकारले ठेक्का व्यवस्थापन प्रणाली सुधार नगरे तेस्रो चरणका आयोजना पनि ऋण बोकाउने माध्यम मात्र बन्ने देखिन्छ।
सरकारले तेस्रो चरण अन्तर्गत 2071 मङ्सिर 9 गते भारत सरकारकै लगानीको एक्जिम बैंकसँग 35 अर्ब रुपैयाँ ऋण लिने सम्झौता गरेको थियो। सोही सम्झौता अनुसार सरकारले देशका विभिन्न जिल्लामा 2074-75मै 780 किलोमिटर सडक सुधारका लागि 12वटा ठेक्का लगाएको हो। तीमध्ये केहीको भौतिक प्रगति 5% सम्म पुगे पनि अधिकांशले भने बल्ल काम सुरु गर्दैछन्। जबकि पर्याप्त तयारी बेगर नै ठेक्का लगाउँदा दोस्रो चरणकै 3.5 अर्बका 12 आयोजना म्याद गुज्रिँदा समेत अलपत्र छन्। तर 35 अर्ब रुपैयाँ ऋणमा चलेका तेस्रो चरणका आयोजना भने समयमा सक्ने दावी गरिएको छ।
फेज 2 जस्तो अवस्थामा फेज 3 नपुगोस् भन्ने हिसाबले हामीले विशेष पहल कदमी लिएका छौँ। फेज 3 चाहिँ सबै कन्ट्र्याक्टहरू चाहिँ ट्र्याकमै देखिन्छ। एउटा दुईटामा अब कहीँ घर टहराको समस्या होला, अब त्यो अहिले फेज आइसकेको छैन, त्यसमा पनि हामी लागिरहेछौँ। वनको घर टहरा हटाउनेको उसमा चाहिँ अहिलेदेखि नै लागिरहेको कारणले फेज 3 चाहिँ त्यति समस्याग्रस्त चाहिँ नहोला।
सरकारले आयोजना तोकिएको समयमै सक्ने दावी गरे पनि तयारी भने पर्याप्त छैन। खास गरी एक्जिम बैंकसँगको ऋण सम्झौता अनुसार निर्माणमा 51% भारतीय ठेकेदार हुनुपर्ने शर्त राखिएको छ। जसअनुसार दोस्रो चरणकै आयोजना निर्माणको ठेक्का लिएका भारतीय ठेकेदार निर्माण अलपत्र पारेर लामो समय सम्पर्कविहीन भएका थिए। त्यसैले तेस्रो चरणका आयोजनामा सरकारले विशेष निगरानी नबढाई एक्जिम बैंकको ऋणमा चलेका परियोजना सफल हुन मुस्किल छ।
खास गरी एक्जिम ब्याङ्कको विषयमा कुरा गर्नुपर्दा चाहिँ यो डलर लोन भएको हुनाले एकदमै डेन्जर छ, किनभनेदेखि हामीले तिर्ने बेलामा डलरको मूल्य एकदम बढिसकेको हुन्छ। त्यहाँ हेजिङ अथवा त्यसको विरुद्धमा कुनै इन्सुरेन्स सेक्युरिटी के पनि छैन। त्यो चाहिँ एउटा हाम्रो लागि रिस्की पक्ष हो, हामीले सोच्नुपर्छ। प्रोजेक्टको तयारी हामीले उचित ढङ्गले गर्न नसकेको र पहिलो फेजबाट राम्रोसँग सिक्न नसकेको कारणले आएको हो। यसले देशलाई धेरै ठुलो मूल्य थप्छ।
सरकारको आन्तरिक स्रोत बलियो नहुँदा ऋणमा पूर्वाधार निर्माण गर्नु स्वाभाविक हो। तर सरकारका तर्फबाट फितलो तयारी र अनुगमन तथा ठेकेदारको लापरवाहीले ऋणमा चलाइएका आयोजना समस्याग्रस्त भएका छन्। त्यसैले सरकारले तेस्रो चरणका ठेक्कामा पहिलो र दोस्रोका गल्ती नदोहोर्याओस्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा युवराज आचार्य, काठमाडौँ।